हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि आज चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, कुशलै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु, कुशलै छु, राम्रै छु, चिटिकै छु आज चाहिँ होइन। स्वास्थ्यमा पनि म राम्रो छु। अनि आज चाहिँ हाम्रो चासोक तामनाम 2082 सालको चासोक तामनामको तपाईँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै शुभकामना। अनि म चाहिँ आज चासोक तामनाम जानु आँटेको छु, कहाँ जानु आँटेको छु भनेर म तपाईँहरूलाई देखाउने नै छु। अनि म चाहिँ यस्तरी रेडी भएको छु। अनि मेरो छोरीहरू पनि हाई भनिदेऊ। अनि यस्तो राम्रो भएको छ मेरो भदैनी, मेरो छोरी होइन। अनि अबको लेडी डनहरू पनि देखाउँदैछु म। अनि आज चाहिँ यस्तो राम्रो दिन छ, समय पनि यस्तो राम्रो भएको छ। अब आउनु हुँदैछ मेरो आमा, आउनु आमा। ए कपाल गर्नु थालेछन् खै, यहाँ देखाउँ है भनेको त लेडी डनहरू। हाम्रो आमा बुहारी एउटा हेरौँ न ल, मेरो बुहारी खतरा खतरा भइरहेछन्।
बुहारी यहाँ भुत भइरहेछ।
मेरो मिस चाहिँ माया लाग्दो भएर जाउँ भनेको मान्नु भएन,
यस्तो बिल्ला गरेको भिडियो छैन हाम्रो।
जानु भएन। ओके आमा, चाबी पनि बोक्छु ल। हाम्रो आमाहरू चाहिँ जाँदै गर्नुहुन्छ। अनि म चाहिँ अझै भाइ बहिनीहरू लिएर आउँछु आज। लु है, आज चाहिँ प्रोग्राममा नाच्नु पनि जान्छन् नि त। लु बाई बाई, जाँदै गर्नुहोस्। ओके ल ल बाई। बल्ल बल्ल अब चाहिँ रेडी भयो, 2 बज्यो अरे। अब हिँड बाहिर हिँड, यो बेहुली जतिको लजाइ फेरि। कुन मिस एकछिन बस्नु। अब यहाँ चाहिँ रेडी भयो। मेरो भदै भदैनी यहाँ छन्, अगाडिको अरू गइसके। भाउजू अटो भन्दा अब चाहिँ बल्ल बल्ल तयार भएर केटाकेटी लगेर गयौँ। यहाँदेखि अगाडिको ट्रिपमा चाहिँ नानीहरू गइसके, मिसहरू पर आउनु हुँदैछ। सन्तोषको गाडी खाली रहेछ, यहाँ जान्छौँ हामी चाहिँ। अनि यहाँदेखि परको दृश्य देखाउने नै छु, मैसँग रहनुहोला। अनि अब यहाँ केटीहरू चाहिँ रेडी भएको छैन नि त। मेन कुरा भनेको चाहिँ केटीहरूले यति ढिलो गर्छन् के भन्नु र। तिमी त्यहाँ बस्दा मान्दैन?
के को मार्थ्यो आफ्नो गाडीमा मार्थ्यो र। मिस हामी त यहाँ पुरै अटी।
ल ए केटीहरू पनि बनिसकेको रहेछन्, उ यहाँ छन्। ए यिनीहरूले पछाडि यस्तो फन्के साडी बेरेर लाउने भनेर। दाजु म तपाईँसँग जान्छु ल। ल ल तिमी चढ होस्, उनीहरू अटोमा आउँछ। लु आऊ त जाउँ। हजुर ऊ गइसकेछन्, बसिसके। अँ गणेश चोकसम्म लगेर छोडिदिनु, गणेश चोकमा पुऱ्याएर छोडिदिनु। म चाहिँ अर्को टोलीहरू पठाएर म अघि जान्छु होला भनेको हाम्रो केटीहरू अझै रेडी भएको छैन। त्यो केटीहरूले गर्दा फेरि म यहाँ रोकिएँ। बेखाएर आइसके कसै यी केटीहरूले हेर्नु न फुपू, यिनीहरूले त्याराङ मेराङ गरेको देखेर बिहोस। बल्ल तयार भयो यिनीहरू, हेर्नु न भगवान्। दिदी बेइज्जत गरिदिएको हो भन न। यिनीहरूलाई अब चाहिँ रेडी बनाएर निकालिसकेँ, झर्छ नि त होला नि। अब म पनि जान्छु यहाँदेखि चाहिँ। यहाँ यिनीहरूले सामान मागे मागेनन्। यस्तो समय भइसक्यो भर्खर केटीहरू, के भन्नु र। प्रेम दाजु यहाँ हेर्नु। अब मात्रै यहाँ रेडी भर्खर बनाइसके। ल गयौँ ल। ल दाजु, ल दाजुले सिलाइदिनु भएको छ ल न, ट्राई गर्नु भन्नुहुँदै थियो, तर दाजुलाई चाहिँ ट्राई गरिराख्नु पर्दैन। बुहारी बस्नुहुन्छ एक दुई दिन?
हजुर, म भोलि जान्छु।
ए ल ल हामी लाग्यौँ ल बुहारी। अँ गणेश चोक आज मेला भर्नु। ल ल ल पर हुनुहुन्छ नि गाडहरू। ल ल ल बस। खै अरू हाम्रो केटीहरू चाहिँ
होइन, उता फर्क उता।
च्याब्रुङ सकेको छैन है? च्याब्रुङ सकेको छैन नि।
नाम आइसक्यो।
आऊ यता आऊ। कतादेखि?
तल जाउँ, उता पर फोटो खिच्नु।
कता?
पर छ हौ पर, त्यो यहाँदेखि उतापट्टि।
लु जाउँ, लु जाउँ, लु जाउँ, आमा जाउँ दिदी।
अनि यो झोलाहरू,
हो कति आइपुगेको छ नि त कसै कसै। हजुर कहाँ छ झोला?
यो झोला
भुरासँग नहिँड्नु रहेछ होइन। हेर्नु न यहाँ कसै चाहिँ फेरि। ल ल ल ल एकछिन यो च्याब्रुङ बोक्नु सघाउँ त एउटा एउटा। यो कसको झोला हो?
आइपुग्यो अब।
अँ आइपुगेको।
त्यो अब हेरेर जाने है।
लु जाउँ। ल ल ल ल ल ल आमा के सबै बोक्नु भएको छ नि तपाईँले? नानी तिमीहरूले छोडेको छैन?
ल ल छोरा ल। ओए त्यो चुमनहरू खै?
भ्याउनुहुन्छ, भ्याउनुहुन्छ, भ्याउनुहुन्छ।
चुमनहरू
सुमनहरू तल एकदम फोटो खिच्नुमा व्यस्त छन्।
अँ
किराँत गाउँपालिकाका अध्यक्ष विकास प्रेमी नेता आदरणीय समरबहादुर अधिकारीज्यू, नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधि आदरणीय काका पूर्ण कामबाङज्यू, हाम्रा नेकपा एमालेका अध्यक्ष लगायतका अतिथिज्यूहरू बाहिर निस्किसक्नु भएको छ। वडा अध्यक्ष तथा दिदीबहिनीहरू,
वेट गर्दै थियौ? अनि तिमी चाहिँ ज्याकेट त्यो अर्को कोट लगाएर आउनु पर्छ हुन त ज्याकेट पनि बोकिदिएको छु तर पनि।
विषयवस्तुमा PhD गरेर डाक्टरको उपाधि प्राप्त गर्ने मधु केरुङजी यसको अत्यन्तै विज्ञ हुनुहुन्छ। उमेरले भर्खरको भए तापनि, उमेरले हाम्रा भाइ भए तापनि पढाइले विद्वत्ताले उहाँ अत्यन्तै धेरै विद्वत हुनुहुन्छ। उहाँले धेरै कुराहरू बताउनुहुनेछ। मैले यति मात्रै बताउँछु, हामी प्रत्येक हाम्रा संस्कार र संस्कृतिहरू, हाम्रा क्रिया र कर्महरू, विशेष गरेर किराँत समुदायको क्रिया र कर्महरू प्रकृतिसँग जोडिने गर्दछ।
अब चाहिँ हामी फाइनली आइपुग्यौँ यहाँ, तर हाम्रो भाउजूहरू चाहिँ हुनुहुन्न। खै भाउजूहरू चाहिँ?
उत्पादन हुने गर्दछ।
ए ऊ हुनुहुँदैछ। खै भाउजू अरू चाहिँ?
स्वेटर
अरू चाहिँ
मलाई भन्नुभएको?
अँ कुन चाङहरू खोजेको मैले नानी?
रोडमा हिँडेको हिँडेको हो।
होइन मलाई नानीहरूको ऊ माथि रहेछन् गएछ।
होइन, अन्त त्यही टेन्सन भयो कि सिउसीले बोलाएर ल्याउँछ कि यसो गर्नु, एक ठाउँ ग्रुपमा राख्नु।
अँ अनि
हाम्रो बजार व्यवस्थापन समितिले आशा गरेको छ।
नगद रु 5000 र आइफा 10 लक्ष लार्ज 1 नगद रु 5000।
ल
सम्पूर्ण सहयोगी दाताहरूलाई हार्दिक आभार साथै धन्यवाद व्यक्त गर्दछौँ। आयोजक कालचोकमा मूल समारोह समिति, याङ्गल 5 नागी 5।
परै जाऊ नानी, परै गएर बस तिमी। अब जाऊ कम्पिटिसनै गर न त, बस त उहाँ बस। होइन भाल्चोक बी ग्रुप लेखिदिनु न, ए ग्रुप अनि बी ग्रुप। सुन्नु न, यो सानो नानीहरूलाई चाहिँ बरु यिनीहरूलाई अलिक पछाडि राखौँ कि यिनीहरूलाई चाहिँ।
होइन यो होइन, यो टिपेको मात्र अर्कोमा टिप्ने हो।
ए हजुर,
हाल्छु।
अलिक छिटो भने छिटै हुन्छ।
अँ नानीहरू सानो सानो छन् कि त्यही भएर चुपचाप लागेको छन् अहिले, फोन हेर्दै कसै के गर्दै। उहाँ चाहिँ मेरो भाइ लिङ्दै नै हुनुहुँदो रहेछ।
हाम्रो पत्रकार उदय दाउसीजी अनि हाम्रो गजेन्द्र
उहाँ चाहिँ 21 पुस्ता भन्नुहुन्छ। अनि फेरि हाम्रो बाजेलाई, हाम्रो दाजुलाई चाहिँ काका भनिराख्नुहुन्छ नि, हामी कन्फ्युज भयौँ क्या, हामी पनि 21 पुस्तै हो।
तुम्बाज्यू लगायत सम्पूर्ण सङ्घ संस्थाबाट आउनुहुने सम्पूर्ण महानुभावहरू, किराँत नृत्यमा उपस्थित रहनुहुने सम्पूर्णलाई म एकमुष्ट सम्बोधन गर्न चाहन्छु।
तपाईँ 22 पुस्ता होला। हाम्रो भदैया के पर्नुहुन्छ? ए अँ पर वडा अध्यक्षलाई के भन्नुहुन्छ?
यवनासमा उपस्थित हुने सम्पूर्ण हामी नातालाई पनि सम्बोधन गर्न चाहन्छु।
हिँड्याङको
यो शासक तह मुलसा समितिले आयोजना गरेको कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि म एकमुष्ट सम्बोधन गर्न चाहन्छु।
गोपेटारको होइन, ए गोपेटारको भनिङलाई के भन्नुहुन्छ भनीलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? काका भनेपछि म तुम्बा भनेपछि हामी दाजु बहिनी नै हो।
र यो कार्यक्रमलाई जहिले पनि भव्य र सभ्य बनाउने यस्तो संयोजन गर्नुहुने समुदायलाई आफ्नो भाषा
तपाईँले कृष्णलाई चाहिँ खै हाम्रो आमा ए हलाउनु हुँदैन ल धेरै।
विशेष गरेर किराँत समुदायको मौलिक पहिचान प्रकृति पूजा, सामूहिक
पनि लिङ्गदेन नै हुनुहुँदो रहेछ।
पर उ त्यो नाउले भन्थ्यो नि, अहिले काठमाडौँ जानु भएन त्यो बाटो हो, उनीहरू यहाँ दिनभरि एउटै हो।
ए तपाईँहरू घरभित्रकै हुनुहुँदो रहेछ। ए अन्त ल खुसी लाग्यो है, ल बधाई, भेट भयो। ल यसरी नै चिन्नुपर्छ, चिनजान हुन्छ होइन, यसरी हिँड्दै हो चिनिने।
म चाहिँ टाढाको भेटेँ भने चाहिँ फेरि नम्बरबाट सोध्छु कि यहाँ त अमरपुरको चाहिँ यतिजना चिन्छु र म गर्छु।
ए अँ नम्बरबाटै। अँ त्यसोदेखि नै सोध्नुपर्छ नि।
अब
अँ एउटा दुईवटा घर होला।
5-6 घर मात्रै छु यहाँ भेट्छु।
ए
दृष्टिकोणहरू प्रस्तुत गरेका छन्। तथापि ती दृष्टिकोणहरूबाट माथि म आफ्नो केही धारणाहरू राख्ने अनुमति चाहन्छु। सबैभन्दा पहिले हामी किराँतहरूले, याक्थुङहरूले विश्वास गरेको खेमेन्निसा मेन्नी मामाङ मेन्धा मामाङ तागेरा निवाफुमाङ आनोमाङ सेखामाङ। तागेरा निवाफुमाङले यो सृष्टिको सबै कुराहरू निर्माण गर्दै जाँदा पोरोक्मी याम्भामी माङले बाँकी कामहरू गर्न लगाउनु भयो। पोरोक्मी याम्भामी माङले यो पृथ्वीमा सबै जलचर थलचर डाँडा पाखा मानिस पशु प्राणी सबै निर्माण गर्नुभयो। ती निर्माण गरेका मानवहरू अर्थात् ती मानिसहरू उति बेला आगोको अनि यता चाहिँ फेरि तिमी हाटमा तरङ्ग भयो भने तिमी चाहिँ तल तिमी चाहिँ तल
यहाँ राई राई भयो, यहाँ लिम्बू बस त एकजना अनि जाँदछन् होइन दिदी?
भनेर बाचा गरेर छुट्याए। त्यसरी बाचा गरेर छुट्याउँदा साम्याङ चाहिँ के थियो, सुनको चालु चाँदीको चालु आमाको भागमा आठजनाका चालु बाबुको भागमा चारजनाका चालु एउटा बाबुको भागमा पर्नेहरू सोलुखुम्बेले कुहालले लगेर माथि सोलुखुम्बे मेला ठुल्ठुलो पिर्ने ठाउँसम्म बनाए, त्यहाँ चट्याङ झार्ने रोपे, त्यहाँ भूकम्प यज्ञ।
मजा छ। ल हो लुङ्गा बहिनी
उनीहरू उनीहरूमा भिर पहराहरूमा त्यो फुलको बिउ रोपे कहीँ सरेन। फुल रोप्दै रोप्दै जाँदा ताप्लेजुङको ओलम्चुङ गोला आसपास पुग्छ। ओलम्चुङ गोलाको आसपासमा ती फुलको बिरुवा रोप्दा अचानक फुलको बिरुवा सर्छ। झलमल फुलहरू फुल्न थाल्छन्। अत्यन्तै सुन्दर झलमल जगमग जगमग बगैँचा बन्छ। त्यो बगैँचाको फुलको थुङ्गाहरू बतासमा बहेलिएर धेरै पर परसम्म जान्छ। हावाबाटमा बहेलिएको हुनाले डाँडा पाखा नागेर जाँदा भमराहरू उडेर आउँछन्। रङ्गी चङ्गी पुतली शर्त मान्नुपर्छ। तिमीले अहिलेको अहिले आकाशबाट चट्याङ झार्नुपर्छ, तिमीले अहिलेको अहिले भुइँमुनिबाट भूकम्प ल्याउनुपर्छ भन्छ। हुन्छ भन्छ त्यो एप्लिङ तोरिङ गेम्बाले। तर हजार हजार प्रयत्न गर्दा हामी चट्याङ पनि झार्न सक्दैनौँ, भूकम्प पनि ल्याउन सक्दैनौँ। नल्याएपछि त्यो नेतियाङमा फुन्तियो नाको शिर ढल्छ र एकैछिनमा त्यो फुलबारीमा त्यो नेतियाङमा फुन्तियो अलप हुन्छ।
बस है, बस है, बस नानी, यहाँ बस, यहाँ बस, यहाँ बसेर खाऊ न।
नेतियाङमा फुन्तियो अलप भएपछि पृथ्वीमा कुनादे हुन्छ।
बस न, बस, बस न नानी, बस बस।
कुनादे भनेको लिम्बू समुदायमा कुनादे भन्छौँ। शिर ढल्यो, शिर ढलेपछि पृथ्वी काम्न थाल्छ। पृथ्वीमा ब्लडरबाट हावा निस्केको जस्तो पृथ्वी खुम्चिँदै खुम्चिँदै जान्छ, अँध्यारो हुँदै जान्छ, चिसो हुँदै जान्छ, चराहरू बोलेको सुनिन छोड्छ, हावा कतै सुसेली भन्दाखेरि पृथ्वीमा ठुलो साउन्ड जान्छ, पृथ्वी हल्लिन्छ, पृथ्वी गुनगुन हुन्छ।
खै हाम्रो आमा खै? ए अटो म फोन गर्छु।
अनि त्यहाँबाट हाक पारेको सुरुवात भयो भन्ने छ मेरो तर्क। अब हाक पारे भनेपछि हाक पारे भाषा वैज्ञानिक हिसाबले जान्छ। त्यसो भएको हुनाले हामीले मुन्नुमले पनि साङ्केलो केलो केवा फुङ्बा डाक्तगिबा साम्रो साबा टोकामुक्पा। सबैभन्दा पहिले लिम्बू समुदायको मुन्नुमले भनेको आदि गायक भनेको सामकेलो केलो केवा फुङ्बा, सामकेलो केलो साम्रो प्याङमा, सामकेलो केलो साम्रो पलुवा, सामकेलो केलो साम्रो पयम्बा, यिनीहरूले मुन्नुमका आदि नाम बारे उनीहरू बाँसको केरा बनाउँदै बनाउँदै पृथ्वी बनाए भन्ने आख्यान आउँछ।
ल ल ल
र उनीहरूले चिया पनि बनाएको तरिका नै हामीहरू ताप्लेजुङ यहाँबाट के को उत्पत्ति सुरु भयो, केलानको उत्पत्ति सुरु भयो भन्ने आउँछ।
ओ मिठो छ,
अनि केलान सँगसँगै के साम उनीहरू अब के केलान र केसाम फरक फरक कुरा केसाम भनेको भेटको
मलाई पनि बन्दैछ नि चटपटे, मलाई पनि बन्दैछ नि।
तर केसाम बनिरहेको छ। अब केलान भनेको शुभ कार्यमा राखिन्छ, चौतारा बनाउँदा
स्टाइलले त यहाँ त रात पर्ने रहेछ बरु।
घर
यस्तै पारा नै
र शुभ कार्यमा केला राखिन्छ। खासमा केलानको
मिठो चटपटे खाँदा। हाम्रो सिङ्गापुर टोलीहरू है, खै त नानी? अँ हो यतिको हुनु पर्यो है होइन।
जुन चाहिँ हेर्नु न यस्तो मजाले लागेको छ। मैले चाउचाउ लगेर जाँदैछु नानीहरूलाई चाहिँ आज चाउचाउ नै दिन्छु म। अघि उनीहरूले के के खाएर अगाइरहेछ नि त, सायद खाँदैनन् पनि होला। ओके। अनि अघि चाउचाउहरू चाहिँ खायो, निस्किनुपर्छ हो।
निक्लिनुपर्छ नि आन्टी।
निस्किनुपर्छ है, निस्किनुपर्छ।
ल गाइजहरू, हामी यस्तो बजारमा यसरी छौँ है। चसोकदङ नाम
यस्तो बजारमा यस्तरी छौँ अरे।
जाइको क्यामेरामा दिन्छ भएको अब कहाँ फोटो खिच्दैछ त्यही गएर।
यो टोलीहरू चाहिँ कहाँको हो खासमा? नानी कहाँको हो यो?
धन्यवाद।
हजुर, हाम्रो च्याङथापु।
अघहरू अँ ए ल ल,
धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रमका अध्यक्षज्यू, हामीले सम्बोधन गर्नुपर्ने सम्पूर्ण प्रतिनिधि यहाँहरू, विशेष गरेर ललिता साइनो लेप्चा स्रष्टा, डाक्टर मोतीराज केरुङ प्रमुख अतिथिज्यू, हाम्रो यसमा आसीन नरेन्द्र सर हुनुहुन्छ लगायत सम्पूर्ण नेताज्यूहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
कस्तो राम्रो ड्रेस क्या। अनि मैले ओ माथि हुनुहुन्छ भाइहरू। ल अनि चट्ट यस्तो भयो अहिले चाहिँ। अनि के भने अघि नानीहरूले खाजा खाएको थियो, अनि अब फेरि उनीहरू भोकाउँछ नि त, त्यही भएर नानीहरूलाई यस्तो चाउचाउ ल्याउँदैछु। यिनीहरूको प्रोग्राम चाहिँ अब मात्रै सुरु हो अरे, त्यस्तो रहेछ।
र मैले भन्नुपर्ने धेरै कुरा छैन, सबैले आफ्नो आफ्नो कर्मको कुरा गर्नुपर्छ, कर्ममा विश्वास गर्नुपर्छ।
के बोकी हिँड्यौ त्यो झोलीमा, म फसे तिम्रो त्यो होलीमा भनेर टिकटक आयो त्यसरी।
म भक्ति र ध्यानमा होइन, कर्म र ज्ञानमा विश्वास गर्छु। र सम्पूर्ण महानुभावहरूलाई हामीले आजको केलाङ प्रतियोगिता सञ्चालन भएको थियो, त्यसको नतिजा प्रकाशन गर्न लागेको छु।
नाकको फुली खस्न आँट्यो, यस्तो अप्ठ्यारो भयो कि यत्तेरिका यो त।
र यहाँहरूलाई भन्दै जाँदा हामीलाई निकै राम्रो लागेको धेरै राम्रा राम्रा प्रस्तुतिहरू भए।
एक ठाउँ बस नै, एक ठाउँ बस। आऊ
मैले जो जस्तो कल्पना गरेको थिएँ त्योभन्दा निकै राम्रो राम्रो केलाङहरू प्रस्तुत भयो र मलाई पनि मैले सोचेको भन्दा निकै राम्रो खालको परिकारहरू होइन, हामीले नाच्ने गरेको 125-30वटा परिकारहरू मध्येका विशेष यहाँनिर आज अलिक बढी र रिपिट भएकैले पनि हामीले राम्रो देख्यौँ।
सुसना, यस्तो गरेर क्यामेरा पक्र ल, क्यामेरा पक्र। पर घरमा छन्। कहाँ? यहाँ त यहाँ लाइनमा बस।
यहाँहरूले आफ्नो खालको तयारी गर्नुभएको थियो। हामीले भनेका थियौँ वेशभूषामा 25 नम्बर हुनेछ, प्रस्तुतिमा 25, मुन्धुमिक प्रस्तुतिमा 25 र ताल र लयमा 25 पूर्णाङ्क हुनेछ। त्यसो गर्दाखेरि एकजना जजको, एकजना निर्णायकको 100 पूर्णाङ्क र दुईजनाको जोड्दा 200 भयो, भागा 100 गर्दाखेरि फेरि 100 पूर्णाङ्क नै भयो। तपाईँहरूले बुझ्नुभयो होला यो कुरा त। 100 पूर्णाङ्क हुँदा तपाईँको जोस 200, दुईजनाको 200 पूर्णाङ्क हुनु। त्यसो हुनाले यसमा धेरै कुरा भन्नुपर्ने छैन।
जबले पायो बस बस बस।
यहाँहरूको धेरै टाढा टाढाबाट आउनुभएको थियो, धेरै नजिकबाट पनि हुनुहोला।
आमा
यो गीत गाउने नाच्ने क्षेत्र चाहिँ नेपालको हकमा चाहिँ यसको चाहिँ धेरै सबै निर्णायक दर्शक ज्यूहरूलाई पनि निर्णय गर्ने हक छ, हेर्ने देख्ने जति सबैलाई निर्णय गर्ने हक छ र त्यो चाहना हुन्छ।
ए हो, नखाऊ नखाऊ नखाऊ। ल ओइ भोकाउँछ है ल। ए त्यसो दिँदै पो त्यो सरहरूले भनेको ए हो।
कलाकारहरूलाई निर्णय कसले सुनाउने भन्ने विषय चाहिँ अलग्गै हो।
ओइ एउटा एउटा बोकिराख दिदी, ओइ बोकिराख्नु हुलमुलमा दिल जोगाउ।
त्यसैले तपाईँहरूले अपेक्षा गरेको र तपाईँहरूले छनौट गरेको, तपाईँहरूले आफैले मन पराएको र हामीले मन पराएको मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ।
धन्यवाद। हो नि त। ल राम्री आयो, राम्री राम्री। ओइ अब सुसनालाई
मिलेन भन्दैमा निर्णायकहरूलाई तथानाम चाहनाको भरमा कसैको निधारमा सिरी लेख्ने, कसैको निधारमा पिचिरी लेख्ने चाहिँ हाम्रो हक छैन।
अगाडि हिँड्नु जाऊ, तिमी पनि खायौ नखाने हो तिमी यहाँ बस रुँगेर, म तिमीलाई ल्याइदिन्छु बरु। ल यहाँ बस,
तर के हो भने निर्णायकले निर्मम निर्णय गर्नुपर्छ, भावनामा परेर निर्णय गर्नुपर्ने हो।
यहाँ बस ल, यहीँ बस है तिमी। ओइ
मैले अघि पनि भनेको थिएँ, हाम्रो रालाङ, केलाङ, खप्परे, तालाङ, छ्याली, तुवा, धुपपा, यी सबै सङ्गीतसँग अन्तर्निहित विषयवस्तुहरू हुन् र हामीले पनि कति मिल्यो कति मिलेन तपाईँहरूलाई बधाई
तपाईँ यहीँ बस्ने भाउजू। ल ओइ तिमीहरू हिँड न पर चिया खानु हिँड। हजुर जाउँ जानु, उभि उभि खान्छन् भाउजू। के हौ केटी? पहिला नानीहरूलाई अब नचाउने पालो आयो त नि।
मैले यो नतिजा प्रकाशनको विषयमा।
म 23 पुग्छ।
हजुर 23 भनेपछि मेरो बधाई।
बधाई सेवारो
अँ सेवारो नाति पो, म 21।
21 हो।
हजुर ल खुसी लाग्यो।
अनि सन्चै हुनुहुन्छ?
अँ उहाँ पनि लिङ्गदेन हुनुहुँदो रहेछ।
म तपाईँको म प्रत्येक भिडियो हेर्छु।
ल हेर्नुपर्छ हो, यसरी हेर्नुपर्छ है।
मैले फलो गराउँछु तर मलाई फलो ब्याक दिनुभएको छैन।
मलाई म्यासेज गर्नु ल, म त्यसरी यस्तो कि युट्युबमै।
युट्युबमा नि मैले सब्सक्राइब गरेको छु।
ए होइन, टिकटकमा चाहिँ मलाई मेसेज गर्नु कि पर्सनली मेसेज गर्दाखेरि चाहिँ देख्छु होइन, त्यो यस्तो धेरैवटा फलोवर्स हुन्छ नि, थाहा नै हुँदैन कि।
सेवारो ठुलो विशाल छ।
ल ल ल,
मेरा आवाज सुन्दै हुनुहुन्छ भने
यहाँ त तातो रहेछ नि त। ल मेरो भाइ बहिनीहरूले खाजा खाए, अब चाहिँ यिनीहरूलाई मैले खाजा दिएको थिएँ तर पनि खाजा आयो। के हो यो चाहिँ? चिया? ए नानी मलाई एक मग चिया दिनुहोस् ल। अरे यसो त यो आज मैले अर्को क्यामेरा ल्याएर आएको छु र यस्तो भयो। यो चाहिँ पर नानीहरूलाई पुऱ्याइदिनु पर्यो हौ मैले। ल पर नानीलाई पुऱ्याएर आउँछु। पर एउटा बसिरहेछ अनि पुरस्कार वितरण हुँदैछ, यस पछाडि मात्र प्रोग्राम सुरु हुने रे।
त्यसै गरी रत्नबहादुर सेलिङ।
अनि हाम्रो नानीहरूको बिहा अब यस पछाडि चाहिँ।
के अरे समर दाजुलाई मैले आग्रह गरेँ। अब दोस्रो अध्याय हाम्रो यस पछाडि खाजा नास्ता पछाडि सुरु हुनेछ।
अनि गर्नु साह्रो पऱ्यो कि भनेर
त्यति समयको लागि।
जहाँ भए पनि आफ्नो
छैन सर, खाएको छैन
मायाको चिनो अथवा सम्मान पत्रलाई ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
छैन। कस्तो थुक्पा यत्रो प्रोग्राम भएपछि नि कस्तो खाजाहरू चाहिँ बनाउनु नि होइन?
पञ्चभैया ग्रुप
भोक लाग्यो नि त हौ।
अन्त होइन, मतलब भन्नु खोजेको कि यत्रो प्रोग्राम भएपछि खाजाहरू बनाउने ठाउँ चाहिँ हुनुपर्ने क्या।
प्रालीका प्रोग्रामरहरू हुनुहुन्थ्यो, उहाँहरू जहाँ भए पनि आफ्नो सम्मान पत्रलाई ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
हामीलाई चाहिँ बिहान खाना छ भन्दै हुनुहुन्थ्यो होइन, अहिले चाहिँ छैन, अब रोटी र यो मात्रै यो छ भनेर हामीलाई चाहिँ त्यसो भन्दै दिनुभयो। बिहान चाहिँ खाना थियो अरे, सबै आउने गरी।
म चाहिँ यहाँ बसिरहेको छु फोन चार्ज गरेर। मेरो ब्याकग्राउन्डमा चाहिँ अरू भाइ बहिनी छन्। यहाँ चाहिँ यति ढिलो हुने रहेछ कि प्रोग्राम, अब यस्तो ढिलो भयो भने प्यारेन्ट्सहरू चाहिँ पर्खेर बसिराख्नु भएको छ, रिसाइराख्नु भएको छ नानीहरू। अबदेखि चाहिँ म नानीहरूलाई हिँडाउँदिनँ यसरी। अब 5 बजी भनेको प्रोग्राम हेर्नु त 7 बजिसक्यो, अब हुन्छ होला। अनि सबै खाना खानु जानुभएको छ नि त आयोजकहरू। हेर्नु मेरो नानीहरू सिकेको, भगवान्। लु गर गर, लु मिस आउनु त, आउनु आउनु बरुभन्दा होइन भदाई। लु भदाइले मलाई सुन्तला पनि ल्याइदिनु भयो बिचरा भदाई।
दिदी क्याप्सुल भन्छ नि
होइन अब के भन्छ,
लु जाउँ उता।
हुनुहुन्छ हाम्रो बुधराज युवा दाई र यसै गरी विजयनाथ लाउती दाई, उहाँहरूलाई आफ्नो स्थानमा गएर बसी सिस्टमहरू बताइदिनु हुनको लागि हाम्रा वरदान सङ्गीतालयका व्यवस्थापक तथा वरिष्ठ गायक आजका जज हुन्छ दाई बुद्धराज युवा दाईलाई सम्पूर्ण कुराहरू बताइदिन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सम्पूर्ण प्रतियोगी साथीहरूले राम्ररी सुनिदिनुहोस् है ल। विशेष गरेर प्रतियोगी साथीहरूले राम्ररी सुनिदिनु होला। नाच्ने तर लिम्बुनी ड्रेस भयो भने, लिम्बूको ड्रेस भयो भने हुँदैन।
होइन, मिल्दैन। त्यो बेमेल भयो भने 20 नम्बर नै आउँदैन तपाईँहरूलाई, होइन। त्यो कुरा चाहिँ क्लियर हुनुपर्छ है। र तपाईँहरूले त्यो वेशभूषामा जम्मा 20 नम्बर पाउनुहुन्छ, होइन। शिरबन्दी एकतिर अनि है तपाईँले गाउन सक्नुहुन्छ। तपाईँहरूले बिचमा आफै जान्ने भएर गीत नरोक्नु होला गाउनेहरूले, डान्स गर्नेहरूले पनि।
Thank you नानी, thank you.
तपाईँहरूले त्यो यहाँबाट आएको साउन्ड सिस्टममा फल्ट आएको, माइक्रोफोनमा फल्टहरू।
ल ल धन्यवाद। ल ल जानु हाम्रो आमा खै आमा। अब चाहिँ हामी कहाँ आइपुग्यौँ?
बेघरमा
शुभ बिहामा। अघिको माथिको क्लिपमा चाहिँ मैले तपाईँहरूलाई मजाले देखाउन सकिनँ, बनाउन सकिनँ होइन। हामी चाहिँ कहाँ आयौँ?
शुभ विवाहमा हो गोपेटा, शुभ विवाहमा
कहाँ आयौँ? तर तिमीहरू अगाडि आउँछ र लिन आउँछ होला भनेको अब चाहिँ हामी आयौँ।
जाडो भयो, जाडो भयो, ओभर जाडो भयो।
केटाकेटीहरू माथि नै छन्,
अरू ग्रुप माथि छ हाम्रो, हामी छिटो आइपुग्यौँ।
साथीहरू माथि छन्। उहाँ चाहिँ मेरो भदै पर्नु हुँदो रहेछ।
भदै हो म चाहिँ
खुसी लाग्यो भेट भएर। ल ल तराईमा हो सबै लिङ्देन होइन, कोही लिङ्देन छैन यहाँ। म बाइक ए होइन, एउटा मेरो बहिनी छ, भरे म चिनाउँछु, ऊ पनि फुपू पर्छ। सबै सोल्टिनी सोल्टी है। लु
सोल्टा सोल्टिनी सेवाहरू। म चाहिँ बेहुलाको दाजु।
लु होइन छिटो आउनु न, जाउँ।
लिँदै
हुन्छ म बनाउँदैछु।
छिटो आउनुहोस् अब।
हामी चाहिँ फेरि यहाँ आइपुगिसक्यौँ। अघिको उताको क्लिपहरू चाहिँ मैले मजाले राख्न सकिनँ। अनि यहाँ चाहिँ मेरै माइती राजाहरूको बे हो नि, मेरै माइती राजाहरूको। फेरि हामी लिङ्देनहरू त खतरा छरेर बसेको छौँ।
राम्रो आएको छ।
सायद गीत गाउने पनि लिङ्दैन होला। ए ऊ कस्तो लाग्यो, लिङ्देनहरू त कलाकारै छौँ नि। यतिको चाहिँ गफ हान्नु पर्यो क्या। लु आउनु,
जाऊ घुराउ।
खतरा होइन डेकोरेसन। लु आउनु है, छिटो आउनु न। आइज न कान्छी यहाँ चकडो। ल हजुर, यहाँ नानीहरू विद्यार्थीहरू त कसै ल्यायौँ न हामीले, यहाँ सबै मिस मिसहरू मात्र छन् भने जस्तो नि।
विद्यार्थीहरू पनि हुनुहुन्छ? भए केही नहुँदा पनि कपीहरू पुरा थियो कि
ए नानीहरू नल्याएको कि प्यारेन्ट्सहरूले दिनु भएन नि त, त्यही भएर अलिक बिस्तारै हिँड्नु होला हौ हामी। हेर न।
कस्तो लाग्यो? फेरि विचार छ भने भरे हाम्रो लकन्ती भाषा लादी हालमारसँग
फुपू पहिला कराउनुहोस्, कतिजना हुनुहुन्छ
ए
गाउनु पर्यो भने फेरि गाउनुपर्छ होला जस्तो आशा लागेको छ।
सेवारो पहिले।
लोग्ने सेवाहरू।
फुपूहरूलाई पक्राइ के छ उता रेडी बनाउनु लगाउँदै गर त यहाँ।
अनि के भन्दै एउटै गीत मात्र ल्याएको छौँ, एउटै गीत मात्र ल्याएको छौँ कि।
पालनको गीत पनि हामीले सुनिसक्यौँ।
कण्ठ टिपटे लक्ष्मण मगरले अब मारुनी नृत्य पछि तपाईँहरूलाई सन्तुष्ट पार्ने कोसिस गर्नुहुनेछ।
एउटै मात्र छ।
र लक्ष्मण आइसक्नु भएको छ, लक्ष्मणको लागि ताली प्लिज।
आऊ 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 न, ओ एक सौ काका सेवारो। ल हेलो सेवारो सेवारो।
यहाँ हेर्नु, त्यहाँ बिहे खानु आएको अरे भगवान्। क्यामेराम्यान फेरि धरानदेखि झिकाएको भुपेन लुङ्गा। अनि के एउटा राम्रो कुरा देख्दै थिएँ त,
विवेकको बिहे भयो फाइनली।
भएछ फाइनली विवेकलाई पनि पत्याए भन्नु न। कति कति
प्रेम त गरे होइन रहेछ, प्रेम होला भनेको जहिले प्रेम
मैले पनि त्यही सोचेँ क्या।
प्रेम चाहिँ होइन।
ल ल देखाउनु। यो चाहिँ हाम्रो दुर्गा दाजुहरूले यस्तो राम्रो बनाउनु भएछ भेज मासु।
ए मेरो हात हेर्नु त जाडोले।
भगवान्। अब चाहिँ खाइसक्यौँ। यहाँदेखि चाहिँ अब हामी परैतिर गयौँ, जान्छौँ गयौँ भन्दा पनि। अनि यहाँ चाहिँ हाम्रो कृष्ण दाजुको क्याटरिङ हुन्छ नि त, अनि सबै आफ्नै माइती भएकोले गर्दा चाहिँ यस्तो सजिलो भयो हामीलाई चाहिँ आएर खानु। हाम्रो बिचोक हेर्नु न, लगन चुरेछ। रेडी
के अझै कतिवटा छ सर
ओइ नानीहरू
सरस्वती र कुमारलाई एकदम ताली प्लिज पालन गाइदिनु भयो।
कहिले?
काका र छोरी अलैँची फिल्ममा हामी नायक नायिका, मैले निर्देशक निर्मातालाई भने मेरो त छोरी हो भन्दाखेरि अलिक लङ लामो लामो मात्रै हुन्छ, क्लोज हुँदैन, ब्याड सिनहरू हुँदैन, ब्याड टचहरू हुँदैन। यो त मैले कुरा राखेँ, मेरो छोरीसँग म नायक भएर खेल्न सक्ने म बाबु काका भन्दाखेरि डाइरेक्टरले हामीलाई प्ले गराउनु भयो।
फेरि एकछिन नचाउँछ होला त्योहारको चाहिँ त्यो पैसा चाहिँ यता।
हाम्रो अलैँची फिल्म छ। उप प्रधान पञ्च चलाएको ठाउँ यहीँबाट र बहुदल आइसकेपछि भवानी लिङ्गदेन यो लगभग 30 वर्ष शासन गरेको ठाउँ भनौँ न। टिकट पाइराख्नु भनेको ठुलो कुरा हो। दुईचोटि विजय हासिल गर्नुभयो, एकचोटि उहाँ पराजित हुनुभयो। हिलियाङ दरबार नजिकै छ। हिलियाङ दरबारको आँगनमा यति धेरै प्रतिभा, अभि लिम्बू जस्ता आवाज भएका, यो अहिले अन्तिम नृत्य गर्नुभएको नृत्यलाई मन पराएर फेरि लिङ्गदेनमै भएको नाताले लिङ्गदेनले पुरस्कार दिएको दिएको होइन है, यसमा चाहिँ क्षमा चाहन्छु। रबिना आफै प्रतिभा हुन्, ट्यालेन्ट हुन् होइन, र रबिनाको नृत्यलाई मन पराएर लोकन्दी टिमबाटै के होला सायद होइन, लोकन्दी नेत्री अनिता पङ्याङ्गु।
दिलमाया लाउती र अनिता पङ्याङ स्टेजमा आइसक्नु भएको छ। लोकन्दी टिमबाट पनि पुरस्कार प्रदान हुँदैछ। तर सबैभन्दा पहिले कमललाई म आफ्नो पुरस्कार हाम्रो चेली छोरीलाई प्रदान गर्न आग्रह गर्छु। 1500 रकम छ है रविनालाई, धेरै पनि बधाई छ सिङ्गो स्टेजबाट। कमलजी यता फोटो हाम्रा क्यामेराम्यान साथीहरू गल्नुभयो कि क्या हो?
म यिनीहरूलाई फकाउँछु नि जाउँ भनेर।
अब हामी प्रोग्राम सुनाउनेछौँ।
ए मिस एउटा कुरा
1 2 3। निकै रमाइलो आकर्षक भइरहेको छ बेलुन गेम। ग्रुपको ब्याटल र बधाई पनि छ र अन्यलाई सहानुभूति। रु 500 पुरस्कार जितेका छन् आयुषलाई, एकदम बधाई छ। र गेम खेलाउने बम सुवाङ लिम्बूलाई पनि एकदम बधाई शुभकामना।
र प्रत्येक तालको प्रत्येक गीतको शब्दलाई हामीले मुद्रामा खेलाउनु पर्ने हुन्छ, अनुहारको हावभावबाट खेलाउनु पर्ने हुन्छ, हातको हावभावहरूबाट खेलाउनु पर्ने हुन्छ। त्यो बहिनी one and only Rabina group.
ल ताली धन्यवाद।
रबिना ग्रुपको चाहिँ सबै कुरा राम्रो एकदम, उहाँहरूको वेशभूषा, उहाँहरूको ड्रेसअप, उहाँहरूको एक्सप्रेसन, उहाँहरूको ग्राफ खेलाइ सबै राम्रो थियो। तर तपाईँहरूले एउटा मिस्टेक गर्नुभयो,
हजुर
एउटा चाहिँ मिस्टेक भयो तपाईँहरूमा।
हजुर
कल्चरल प्याटर्नमा चाहिँ के हुन्छ भने नि तपाईँको जस्तो अब तपाईँहरूको गीत मिक्सिङ छ नि जुन, त्यो मिक्सिङ चाहिँ एउटा गीत चाहिँ 15 सेकेन्ड पनि अगाडि बढेन क्या। त्यो 15 सेकेन्ड भन्दा पनि त्यो गीत चाहिँ एकछिन बज्यो, त्यसपछि फेरि अर्को गीत बजिजाने। कमसेकम एउटा गीतलाई अलिक लामो तरिकाले बग्न दिनुपर्छ। कल्चरलमा के हुन्छ भने तपाईँको अब कल्चरलमा तपाईँहरूको एकदम त्यो हातको खेलाउने तरिकाहरू होइन, त्यो ग्राफहरू जुन 6जना कतिजना तपाईँहरू ग्रुप हुनुहुन्थ्यो, एकदम राम्रो थियो।
छजनै थियौँ।
त्यो ग्राफ चाहिँ एकदम मन परेको, तपाईँहरूको एक्सप्रेसन एकदम ठाउँमा एकदम राम्रो थियो, एक्सप्रेसनहरू पनि एकदम ठाउँमा, सबैजना हाँसेर एकदम मजाले नाचिराख्नु भएको थियो होइन।
धन्यवाद।
त्यही कुरा अलिकति मिस्टेक भयो, नभए तपाईँहरू आजको विनरै हुन्थ्यो होइन। दुईवटा गीत मात्रै मिक्स गरेर लगभग तपाईँहरूले 4 मिनट जति गीतलाई र त्यो जुन स्टोरी हुन्छ नि गीतमा त्यसलाई अलिकति अझै मजाले तरिकाले देखाएर, अब यहाँ मैले पहिल्यै सोधेर नै आएको थिएँ हाम्रो सेराङ सरलाई, सर तपाईँहरूको प्रोग्राममा कल्चरल कुराहरूलाई नै अलिकति धेरै प्रायोरिटी दिनुहुन्छ होला नि भनेर सोद्धाखेरि उहाँले त्यही भन्नुभएको थियो। र जुन कुरा चाहिँ तपाईँहरूकोमा देख्नु त देख्यो, तर त्यो अलिकति मोडर्न तरिकामा गयो तपाईँहरूको चाहिँ।
हजुर हजुर
अब त्यो चाहिँ कल्चरल पुरै टिपिकल कल्चर चाहिँ थिएन होइन, अनि त्यही मिस्टेक भयो अलिकति। र उहाँहरू दोस्रो हुनुभएको छ, उहाँहरूको लागि जोरदार ताली सबै दर्शकले प्लिज।
ताली।
र आजको
यो ट्रफी पनि तपाईँको जिम्मा, यो रकम रु 5000 छ। यो थुम्से बोक्ने च्याब्रुङ बोक्ने कल्चर ग्रुप है। ल एकदम बधाई छ उहाँलाई। यसभन्दा पछाडि दोस्रो रबिना ग्रुप। आज रबिना ग्रुपले त पैसा त कति बोक्यो बोक्यो होइन, बधाई छ। अब यसको लागि अरू थुप्रै छ। बधाई छ रबिना ग्रुपलाई, रबिना लिङ्गदेन एन्ड ग्रुपलाई। र म प्रतिनिधित्व गर्दिनँ, कृष्ण लिङ्गदेनलाई आग्रह गर्छु। मलाई यहाँ सहयोग गर्नु पर्यो। को सन्दीप? यो सबै एकैचोटि लिनुहोस्। उता दिनुहोस् त। ल फोटो खिचिसक्नुभयो? पुरस्कार लिइदिनुको निम्ति म लक्ष्मण मगरलाई स्टेजमा निम्तो गर्छु। यो पुरस्कार वितरण गर्न लोकन्दी लिडर अनिता पङ्ग्याङजीलाई आग्रह गर्छु। सान्त्वना पुरस्कार जित्नु भएको छ।
नवमी र साथीहरू यो पुरस्कार वितरण गरिदिनुको निम्ति, प्रमाणपत्र वितरण गरिदिनुको निम्ति सरदार प्रमुख।
आउनुभएको थियो। मेरो ज्यादै पुरानो साथी हुनुहुन्छ समर अधिकारीजी, उहाँसँग पनि भेट भयो, सबैसँग भेट भयो। त्यसकारण यो जोजनले, उहाँको तेजले, उहाँको गतिले नेपाल हुँदै युकेसम्म आफ्नो प्रभुत्व राख्न सफल सेरियाङ भाइको यो निमन्त्रणाले अथवा सौहार्दताले अथवा हार्दिकताले अथवा उसको मनको यो चाहनाले, भावनाले आइपुग्न पाएँ। म यो परिवारका प्रति कृतज्ञ छु, लिङ्देन परिवारका प्रति कृतज्ञ छु। यो माङ वंश भन्छौँ है हामी चाहिँ, यो माङ वंशका प्रति म कृतज्ञ छु, सबैका प्रति म कृतज्ञ छु, उहाँका आमा बाउका प्रति कृतज्ञ छु, मेरो आदरणीय दाई रमेश लिङ्देनज्यूका प्रति म कृतज्ञ छु।
खै हाम्रो
र एउटा कुरा पनि, एउटा अर्को संयोग थोरियो फेरि अचानक। म दमकमा पुगेको बेलामा सेरिहाङ लिङ्देनजीले जुन भाइले जुन परिवारमा वैवाहिक सम्बन्ध राख्नुभयो, उक्त परिवार चाहिँ मेरो सम्बन्धित परिवार रहेछ। फेरि हेर्नु, रुकमान कुरुबाङ हुन त फाल्गुनन्द गाउँपालिका।
खुसी लाग्यो हामीलाई होइन, आयौँ, साह्रै माया दिनुभयो, माया गर्नुभयो।
कार्यक्रम रमाइलो भयो। के गाडी छ कि केमा जानुहुन्छ? बाइक ए
अटो नै ल्याएको छौँ, अटो छ, बाइक छ। ल पुग्छौँ होला भदै।
एक घन्टामा त पुग्नुहुन्छ नि ल ल हुन्छ त फुपू, ल आइदिनु भयो, धेरै धेरै धन्यवाद सबैजनालाई, हजुरहरूलाई सबैजना।
हुन्छ ल ल ल ल ल भदै, ल ल ल ल है भदै, ल भेट्नुपर्छ। हामी चाहिँ फाइनली घर आइसक्यौँ। अनि आजको चाहिँ बिहे अनि आजको चासोक तङनाम चाहिँ यस्तै भयो। तपाईँहरूले चाहिँ हेरेर माया गरिदिनु भयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि कस्तो नि गोपेटामा चाहिँ लिङ्देनको बिहे थियो नि त, लिङ्देन हाम्रो भदैको, अनि त्यही भएर हामी चाहिँ बिहेमा गयौँ। अनि चासोको चाहिँ मजाले क्लिपहरू राख्नु पाइनँ। अनि यो क्लिपदेखि चाहिँ म के भन्न चाहन्छु भने चासोक तङनाममा हामी पर आएको थियौँ नि याङसिबुङ, त्यहाँ चाहिँ हामीले कस्तो बेहोरा देखाए जस्तो लाग्यो होला तपाईँहरूलाई। हामीलाई यस्तो हतार थियो, सानसानो केटाकेटी ल्याएर आएकोले गर्दाखेरि हामी चाहिँ अलिक हतार गऱ्यौँ, यसको लागि चाहिँ मलाई माफ गरिदिनु होला। त्यहाँ चाहिँ त्यस्तो गऱ्यौँ। अनि गोपेटारमा चाहिँ अब त्यस्तै भयो, अब ठिकै छ, तर आजको दिन चाहिँ यस्तै भयो भन्दै म चाहिँ आजको दिन अनि आजको क्लिपदेखि चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, bye, take care, love you.